हाई गाइज, आज खैराबाङ्ग दर्शनको लागि जान लागेको छु म। ओके ल म गएँ त्यो गएँ म। गाइज लाग्यो अब। होस्, आज खैराबाङ्ग मन्दिर सल्यानको प्रसिद्ध धार्मिक स्थल खैराबाङ्ग मन्दिर पुग्नु भएको छ गाइज। हाम्रो एकजना टेकराज ब्रो छन् भाइ, साथी हाम्रो टेकराज ब्रो र म जान्छौँ, एकछिनमै हामी भेटिन्छौँ। म यो चाहिँ यहाँबाट हिँडिसकेको छु गाइज, होइन त गाइज? किप it up. बाटो भइरहेछ गाइज, यो लगभग दसैँको बेला। त्यो ब्रोको फोन आइसकेको छ, म ब्रोलाई एउटा जानकारी गराइहालौँ किनकि ब्रो आत्तिसक्यो होला नि होइन। तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा कहाँनिर क्यामेरा देख्न सक्नुहुन्छ। हेलो ब्रो, म स्कुल लिएर बाँसघाटा क्या छैन क्या आत्तै तिमी यार, म यहाँ रेकर्ड गरेर आएको तिम्रो कला हो नि। ल ल है त, म अहिले रोकिन गरेको छु कल तिमीलाई कहाँ यार त्यो फेरि ब्रो आत्तिसके जस्तो लाग्यो, अघि नै भनेको मैले घर गएर भनेर होइन। अब म निस्किसकेको छु गाइज, यति बेला चाहिँ म राति हाइवेमा। अन्तिमसम्म पुरै भिडियो हेरेर जस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला साथीहरू। र टेक ब्रो यहीँनिर छन्, अबको केही समय मसँग भेट भइहाल्छ उनीसँग। Hello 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 guys, hello. मेरो होइन।
आनन्द छ नि, कस्तो मजाको है, आनन्द महसुस हुन्छ नि यार मन्दिरमा आएपछि। त्यति भिड त छैन होला आज, अहिले त अलिक पछि होला। समाउ त, बरु मलाई अहिले फोन आयो। हेलो, भर्खर मन्दिर पुग्यो प्रवेशद्वार। त्यस्तो लाइन छैन, अलिअलि छ। लाइन अलिक छिटो लामो होला ब्रो, अहिले फेरि लाइन लामो हुन्छ।
लाइन छोटो छ, लाइन लगाइहाल्नुहोस्।
लाइन लागिहाल्यो। दामी दामी गाइज, पूजा चलिरहेछ होइन। यो सल्यानको प्रसिद्ध खैराबाङ्ग भगवती मन्दिर। लाइन छ जता पनि हामी देख्न सक्छौँ, सबैतिर लाइन छ मुख्य मन्दिरमा पूजा गर्नलाई। हामी कता राख्ने ब्रो? हाम्रो ब्रोले यहाँ पूजा सेट तयार पार्दैछन्। हामी एकछिनमै अब यो साथीहरू पूजा गर्न जान लाग्छौँ होइन। यो माहौल छ, यो हामी सामान यहीँ छोड्दैछौँ। तयार भइसक्यो पुरै पुरै। यहाँ हेर न यार, एकदमै वाह, उनको राम्रो छ पूजा गर्नमा। फेरि पूजा सेट तयार पार्दा न पूजा गर्ने एकछिनमा।
राख्नु नि।
राख्नु त नराख्ने अहिले मलाई अप्ठ्यारो हुन्छ होला यार, पोखिँदा म भिडियो खिच्न त
ल ठिक छ, जाउँ।
होइन।
यतापट्टि लाइन
अब हामी लाइन लाग्दैछौँ ब्रो। यति छ गाइज, अब अगाडि हामीभन्दा अगाडि लाइन, हामी लाइन लागिसकेका छौँ। अब केही समय हामी पूजा गर्छौँ। अब आधी घन्टामा त पहिला पालो आवाज छैन होइन।
पालो
कतिमा होला ब्रो पालो छिटो आएपछि?
2 घन्टा जति लाग्ला।
के छिटोमा होइन क्या यार त हुन त सबैतिर यस्तै छ लाइन, हाम्रो मात्रै होइन होइन, चारैतिरको अब त्यो माथि पूजा गर्ने हाम्रो लाइन खासै सरेको छैन लाइन। भन्दा पछाडि पनि लाइन लागिसकेको छ क्या, देख्न सक्नुहुन्छ तपाईँ, जोइन भइसकेको छ होइन। यति लामो भइसक्यो एकैछिनमा लाइन, लगभग 5 मिनट पनि भएको छैन लाइन लागेको, पछाडि जोइन भइसक्यो, आउने पनि जारी छ।
के लगाइहाल्नु
यो हामी खैराबाङ्ग मन्दिर परिसरमा छौँ। हामी यो दृश्य देख्न सक्छौँ अहिले,
यो पर बाटो भयो क्या, त्यहाँबाट छिरेर आयो जस्तो लाग्यो। त्यहाँ छिर्न नदिनु पर्यो।
लाइन हेर्न सक्नुहुन्छ तपाईँहरू। वाह, यो नरिवल यहाँनिर चढाउने ठाउँ यहाँनिर छ होइन। हामी दर्शन गरेर पूजा गरिसकेर नरिवल चढाएको, नरिवलको पानी चाहिँ हामीलाई चाहिँ एक फुट सरेन यहाँ अझै, तर पनि हामीलाई हतार छैन किनकि पूजा गर्नु छ एक त होइन। त भेलुबाईलाई हेर्न जान्छ त्यति छ अलिकति। आजको दिन सल्यानमा भेलुबाई आउँदै हुनुहुन्छ।
हाम्रो घर नजिकै।
यस्तो छ यहाँको नजर अहिले। नरिवल फोड्ने पूजा गर्ने
तिनवटा लाइन हो। दुईटा भयो, तिनटामा किन भयो त?
दुईवटा मात्र।
यो होइन, यो लाइन होइन,
त्यो र यो होला, यतापट्टि अनि पर उता होला क्या।
यो लाइन यहाँका भन्नुहुन्छ, तल उहाँ पुगेको छ, बोका काट्ने ठाउँ। तपाईँले यहाँनिर देखेको छिटो भन्नु।
ए यो र यो लाइन रहेछ होइन, यो रहेन।
अहिलेको अवस्थामा हामी नजिकै आइसक्यौँ गाइस। यो करिब करिब 30 मिनट भयो होला अहिले होइन, कि एक कति भयो त्यस्तै होला,
हो, 30 मिनट आधा घन्टा भइगयो, त्यो नै 30 मिनट हो।
आधी घन्टा भयो नि। ए हत्तेरी तिमी यार कन्फ्युज बनाइदिएको। पछाडि लाइन यो छ, यति लामो छ हामी देख्यौँ होइन, यो उतापट्टि जाने लाइन अझ यो छ, यति लामो छ। हामीले हेऱ्यौँ भने होइन, यो त भव्य छ।
म त दुईवटा लाइन भन्ने कुरो भयो।
सल्लो दुबई सल्लो हो। हामी लगभग नजिकै छौँ गाइज। अब भित्र प्रवेश गर्ने द्वार नै छौँ। यो ओ भाइ देखो गाडी गाडी देखो, यतिको जुम ठिक छ नि होइन, यति नै गाडी देखाएको छ नि आखिर। 3.6 का जुमिङ हो ब्रो। ल 4.5 जुमिङ ऐसा देखिए, त्यति राम्रो आएन। अब एक घन्टामा हामी त्यो त्यहाँबाट यहाँ आयौँ, त्यो गेटनिरबाट। यताको लाइन लगभग उता लाइन सकियो त अहिले त ब्रो, सिधै छ नि।
एउटा लाइन छ उता पर्यटकको लाइन,
ए
यहाँ दुईवटा भयो।
पर्यटकको लाइन ऊ त्यहाँ छ गेटसम्म रहेछ।
यताको लाइन कडै। वाह गाइस, ऐसा है मजा। अच्छा पूजा, वाह विशेष के छ आज तिम्रो मन्नत?
पूजाको सामान विशेष गरी
वाह
अब हामी त सफल छौँ।
सही सही बात। घन्टा पछाडिको माहौल यो छ अहिले हामी हेऱ्यौँ भने होइन, यस्तो छ अवस्था। बत्ती क्लिकै भएन छ क्या, मिस हो गया गाइज यार। वाह, हामी पूजा सकेर फर्किन लागेको अवस्था। यो एक्जिट पोइन्ट निकासद्वार होइन, प्रवेशद्वारबाट हामी प्रवेश गरेपछि निकासद्वारबाट हामी तल क्या गर्न खाने ब्रो, त्यस्तो हुन्न नि यार, चढाउन मतलब। लौती केराहरू खाने हो कि तिमी? ल त सस्ता छन्। यो केरा कसरी हो?
लामो खालको छैन, यता छोटो रहेछ।
अलि नपाके जस्तो फेरि त्यो। ऊ त्यो के त्यो हो, त्यो पाकेको हो ब्रो, ट्राई गर त, भोक लागेर
हो, पाए जस्तो छ।
के छ खाने हो त?
यति नै खाइदिउँ न त। अब हामी सिधै झोरसोरको कार्यक्रममा जान्छौँ होइन।
किन
यहाँ चाहिँ भेलु बाजेलाई हेर्न, भेलु बाजेको
आयो भेलु बाजे?
मा टोक्ने भन्ने शब्द होइन,
सुन्न
भाइरल भएको थियो।
यो सदस्यमा
यही शब्दको लागि होइन हामी अहिले जाँदैछौँ।
टिकट काटी
टिकट 100 रुपियाँ टिकट काटेर त्यो पनि।
आज त्यसमा होइन।
यही हो सबभन्दा सल्यान जिल्लाको सबभन्दा ठुलो बजार, व्यापारिक केन्द्र। बस पार्क, सल्यान सिनरको बस पार्क, सिनर शीतलपाटीको हो।
यो 2019 सालको असोज 15 गते रामपूजा आज ढोर्छ